सम्झना बिर्सन म के भुटन, भरे राति म आउँछु नङ्गै।
झुक्यायो।
हेलो या नमस्ते साथीहरू, आज मैले कडा धमाकेदार रियाक्सन भिडियो लिएर आइसकेको छु। आज मैले नन्दा ब्रोको भिडियो रियाक्सन गर्नेवाला छु। ढिला नगरिकन सिधै हामी भिडियोतर्फ लागौँ है त। हुँदैन, हेर टोयलेटमा गएर ल।
नाम मेरो नन्द हो, तर सबैले मलाई रन्डा रन्डा भनेर चिन्छन्। घर चाहिँ मेरो पाल्पा सिद्धेश्वर है, पाल्पा सिद्धेश्वर घर हो।
रन्डा।
चिनजान गरौँ, तिमीलाई के गर्न पर्ने हो, कसरी अरूको माया जालमा फसाउने हो, यसो म्यासेज गर।
त्यही त।
फेसबुकमा नन्द भनेर पेज छ, म्यासेज गर्नु न, त्यसपछि कुरा गरौँला। अहिले चाहिँ म बिजी छु, धेरै दिन भयो भिडियो नहालेको, एउटा भिडियो हाल्छु त्यसपछि बोलाउँला है।
त्यही त। हस् हस्।
यो यार भिडियो हालेन भनेर म्यासेजमा आउँदै थर्काउँदै, कमेन्टमा आउँदै थर्काउँदै गर्छौ त तिमीहरू त यार। भिडियो हाल्छु कि मैले बिचमा अलिकति बिरामी भएँ, त्यसपछि तिज लाग्यो, त्यसपछि चाहिँ तिजमा खाएको लाग्यो के।
त्यही त नि।
आज अलिकति फ्रेस भएको छु, त्यही भएर म बनाउन खोज्दैछु है। हाल्छु कि हाल्छु यार, त्यसरी नथर्काउ न यार। आज चाहिँ त्यस्तो स्पेसल केही छैन, फेसबुकका रिलहरू हेर्छन् अनि मिमहरू हेर्छन्,
के छ त?
आइए देखते हैं, मजा आएगा।
त्यसपछि तिनीहरूलाई जिस्काउँछन्। ए उल्टे भयो।
तपाईँलाई थाहा छ यो आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे यी पाल्पातिरको मान्छे हेर।
ए
सन्तोष के थरी आइफोन बनाउने मान्छे
हो र?
हो र?
नेपाली इन्जिनियर। अब कहाँ सुनिन्छ त? स्टिभ जब्सको नाम आउँछ, कम्पनी मालिकको नाम आउँछ, उसँग पैसा थिएन। आइफोन खास बनाउने नेपाली हो।
बुढो जे बोले नि भएको छ होइन, मुखमा जे आयो फ्यात्त बोलिदियो है, केही सोच्नै परेन, दिमागमा आयो फ्यात्त बोलिदियो है।
नेपाली हो, नेपालीले हो।
जब मान्छेले एकदम हाई लेभलको नसा गर्छ नि, त्यति बेला बल्ल यस्ता विचारहरू सलालालालालाला बग्दै आउँछन् क्या। बुढाले त्यो मुस्ताङको एकदम गेडा फुटेको प्योर गाँजा खाए क्या हो के, नत्र अरू सानोतिनो नसाले त यस्तो कुराहरू त निक्लिन्न।
त्यही त, मलाई नि शङ्का लागिरहेछ है साथीहरू।
मुजी तिनवटा बहिनी ल्याउनु पर्ने, म अझ पनि एउटा कुर्ता मार्ने, एउटा भात पकाउने, एउटा तिउन पकाउने ल्याउनु पर्ने।
पहिलेका बुढाहरू त लो थर्काउँछ साथीहरू।
भातै भातै के भन्छ मुजी?
त्यही त।
ल्याउँछ अझै पनि। बुढो पनि 84 वर्ष भइसक्यो महँगी।
त्यही त।
ए बुढा तिम्रो पाला पो छोप्न पाइन्छ र हाम्रो पाला त कहाँ छुन पनि पाइन्न बुढा, छोए केस लाग्छ।
बुढोलाई अझै ल्याउने सोच छ केटी।
आफ्नै बुढीले त यहाँ केस हालिदिन्छ बुढा, त्यही केस हालिदिन्छन् कि भनेर मैले यहाँ बिहे नगरी बसिरहेको छु है।
पाइँदैन पाइँदैन। हालिदिन्छन्, जागिदिन्छन्। रवि ओडलाई त जाग्दिसके अनि अरूले।
पालो मेरै छ घरमा, सबैले घर घर भनिरहेछन् तर मैले एकछिन गर्दैन। यो माहौल अलिकति शान्त नहुँदासम्म गर्न हुन्न।
Oh yes, you are right, you are right.
घुम्न गएको साथीले पैसा नबोकेर आएछ।
या
अझ यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि तित लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
त्यही त, मलाई पनि शङ्का लाग्छ
म अझैसम्म त्यस्तोमा त परेको छैन, तर हाम्रा केटाहरू एकचोटि रेडीको माघे सङ्क्रान्ति मेला हेर्न जाँदाखेरि त्यति बेला त कहाँ घरकाले पैसा कहाँ दिन्थ्यो र, धेरै भनेको हजार हजार ल, धेरै बोक्यो भने 2000 के ल।
छोरालाई पनि त्यो। दिँदैन। त्यो पनि धेर भयो।
अहिले पो ल अलिकति म्यानेज गर्न सकिन्छ र यताउति मागेर। त्यति बेला त कहाँ घरकाले जति दियो त्यति हो है। अनि केटाहरूले खाँदासम्म खाएछन्, लास्टमा त पैसै पुगेन क्या तिर्ने बेला। एउटाले त लौ मेरो फोन राख कि पैसा छैन मसँग भन्थ्यो। अस्ति गोलपार्कमा पनि केटाहरूले वास्सा खान जाऊँ भनेको थियो, म त जान्न ए ढिलो हुन्छ आउँदाखेरि भने। केटाहरू त राति 11:30 बजे के त्यो साइडको केटालाई फोन हानेर पैसा हालिदिन पठाइरहेको क्या। केटीहरूको कस्तो हुन्छ भन्दाखेरि 20 रुपियाँको धनियाँ किने 10-10 रुपियाँ बाँड्छन् कि, त्यस्तो हुन्छ केटाहरूको क्या। ए जोसँग पैसा छ त्यसैले ग्यास किन, जोसँग पैसा छ त्यसैले चामल किन, जोसँग पैसा छ त्यसैले कोठा भाडा तिर, त्यस्तो हुन्छ केटाहरू।
चामल किन?
केटाहरू मतलब क्या, पैसा होस् नहोस्।
गाह्रो छ हौ।
हमारे यहाँ ऐसा ही होता है।
मैले इङ्ग्लिस बोल्दा दाइ फकिङ होइन, म इङ्ग्लिस बोल्छु नि जब खैरहरू म चाहिँ कन्फ्युज हुन्छ क्या।
यो भिडियोले हँसाउँछ।
Can you repeat that again?
बुझी।
Bro, आँखा आँखा।
म सक्दिनँ, I can't, I can't भन्यो भने त
आँखा आँखा आँखा
हँसायो मुजीले हँसायो।
बारेन फक that हुन्छ नि मुजी, खैरे नि फक खैरे के हुन्छ नि।
डाइरेक्ट मुजी भन्दैछ त यार।
हामी नेपाली मुजी काठमाडौँलाई अब युएस सिटी बनाउने, न्युयोर्क सिटी काठमाडौँलाई बनाउने।
ल
बनाइस न्युयोर्क सिटी आज कति फुर्ती लागेको, जहाँ एक गिलास खाएर त्यस्तो फुर्ती लाउन त पर्दैन यार।
बालेनले त सकिरहेको छैन।
छुवा तुने मेरे दिलको आग लगा दी रे भन्दै त्यसरी गीत गाएर काठमाडौँ सिटी बन्दैन नि।
त्यही त।
यसले पनि दुर्गा प्रसाईले जस्तो तोप खाएछ क्या हो।
अस्ति तपाईँले सोधिराख्नु भएको थियो नि त, तिम्रो सुँगुर कत्रो भयो कत्रो भयो भनेर।
अँ अँ
हेर्नु न, मेरो सुँगुर त अहिलेसम्म बढेकै छैन, यत्रोको यत्रो छ।
अँ त्यही त।
यो भ्यान्चो सुँगुर अझै बढेको छैन। भदौ गइसक्यो है, भदौ असोज कार्तिक मङ्सिर।
अँ अँ
ए यो कहिले बढ्ने हो?
लिम्बूको घरमा जन्मेपछि त बढ्नु जानु पर्दैन, बढ्नु चाहिँ किन बिर्सेको?
बढ्दैन।
ला ला, तैँले गर्दा यहाँ मेरो यो मङ्सिरमा बिहे नै नहोला जस्तो भइसकिसक्यो। सबैले सोधेको सोधेकै छ।
यसो गरौँ न त, यो सुँगुर बढ्दैन, मलाई छाँटकाट लाएन, मङ्सिरमा बिहे गरौँ अनि माघ फागुनतिर ढकबेट गरौँ ला क्या, त्यतिखेरसम्म त बढ्छ होला नि त। ए सुँगुर
Sex or food? See, if you answer food, then people might
Oh wow.
Sex of food.
question Sex or food? Sex or food? Sex? Is that a question? Sex or food? Sex?
Sex.
प्रश्न हेर न दिदीको प्रश्न, ए म कस्तो प्रश्न, सेक्स गरे अनि यता फुड गरे, खोसीको मासु कि बोके मासु भने चाहिँ अलिकति सेम सेम हो नि त होइन, त्यो चाहिँ अलिकति राम्रो हुन्थ्यो कि प्रश्न पनि।
बोके मासु।
सेक्स गरे फुड गरे वारिपारी ए ग
गो गो।
ए मेरी बा केही हुँदैन भनेको उसैले झुक्यायो, खानमा त पीडालु
ल ल ल हेर ल केटा हो, हेर हेर हेर।
मैसोजीलाई मायाले झुक्यायो।
ल हेर ल, गीतै सकियो त।
के भिडियो पनि छोटो रहेछ त यार।
ए अँ
खासमा यो गीत चाहिँ केटीले गाउन पर्ने हो क्या, मजा हुन्छ नि त। केटाको पिँडालु कप्पै खायो अनि के भन्छ भन्दाखेरि, हुन्न छुन्न भनेको मैले केही हुँदैन भनेको उसैले झुक्यायो, खान्न म त पिँडालु कुक्यायो, मैसोजीलाई मायाले झुक्यायो।
अँ अँ अँ
सुनमा सुगन्ध हुन्थ्यो,
हुन्थ्यो हुन्थ्यो हो।
बैसमा यतिको भइहाल्छ, पछि त उमेर गइहाल्छ, बैसमा यतिको भइहाल्छ।
अँ अँ ल ल
हुनपर्छ हुनपर्छ, यत्तिको त हुनपर्छ होइन, बैसमा यत्तिको नभएको होइन, कत्रो ए कत्रो अरे कत्तिको हुने हो र है, यत्तिको त हुनपर्छ।
पर्छ।
ठिक छ ठिक छ, नाइस।
त्यही त। नाइस। ल अँ छ।
यो बिएफ भनेको के हो, यो बिएफ भनेको के हो?
अँ
ए सरी सरी,
बोयफ्रेन्ड।
सम्झना बिर्सना म के भुटना, भरे राति म आउँछु नाङ्गै।
अँ
हेलो हेलो, म त यहाँ 3 दिन भइसक्यो के नाङ्गै सुतेको, सुतेछु, खोइ त आएको।
नाङ्गै सुतन। ओ म पनि आजदेखि नाङ्गै सुत्छु है। हँसाउँछ यार केटाहरूले, हँसाउँछ। Thank you so much साथीहरू, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि पनि यस्तै भिडियो हेर्नको लागि लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला।